नमस्ते, सङ्गोङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजारको तर्फबाट म नारायण प्रसाद भट्टराई, नारायण सरको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र विगतको धेरै लामो अनुभव सँगालेको र विगतमा लामो समयदेखि यो कोरियन भाषा प्रशिक्षण गराउँदै आएको हिसाबले, त्यो नाताले मैले तपाईहरुलाई एकदम उपयोगी हुने खालका मिनिङहरू उपलब्ध गराउँदै आएको छु नियमित रूपमा। त्यही श्रृङ्खलाको आजको पाठ छ 계좌 관련 어휘, ब्याङ्क खातासित सम्बन्धित रहेका शब्दहरू। त्यो एकदमै उपयोगी हुन्छ तपाईहरुलाई कोरियामा गएपछि यो ब्याङ्कमा गएर खाता खोल्नेदेखि लिएर यी यावत कामहरू जुन हुन्छ त्यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले चाहिँ मैले यो पेश गर्न लागिरहेको छु र यो इपिएस टपिक इक्जाममा पनि एकदमै महत्त्वपूर्ण रहनेछ है। 계좌 खाता, 은행 계좌 ब्याङ्क खाता, 통장 ब्याङ्क पासबुक, 계좌번호 खाता नम्बर, 예금 बचत अथवा जम्मा डिपोजिट कुरा, 적금 किस्तामा बचत गर्ने काम, 입금 पैसा जम्मा गर्ने काम, 출금 पैसा निकाल्ने काम, विथड्र गर्ने काम, 송금 पैसा पठाउने काम, 이체 रकम स्थानान्तरण गर्ने काम हो है। जस्तै एक ठाउँबाट अर्को खातामा चाहिँ ट्रान्सफर गर्ने के, 잔액 बाँकी रकम, 잔고 खातामा रहेको रकम, 계좌를 개설하다 खाता खोल्नु, 계좌를 해지하다 खाता बन्द गर्नु अथवा खाता रद्द गर्नु, 비밀번호 पासवर्ड, 현금 카드 एटिएम कार्ड, 체크카드 डेबिट कार्ड, 신용카드 debit card, credit card, 카드 비밀번호 कार्डको पासवर्ड नम्बर, एटिएम अथवा 현금 인출기 भन्न पनि सकिन्छ र 자동 인출기 पनि भन्न सकिन्छ। त्यो तिनटै जे भने पनि एटिएम मेसिन हो। 은행 창구 ब्याङ्क काउन्टर, 입금하다 पैसा जम्मा गर्नु, 송금하다 पैसा पठाउनु, 이체하다 रकम स्थानान्तरण गर्नु अथवा रकम ट्रान्सफर गर्नु एक ठाउँबाट अर्को ठाउँमा, 계좌를 확인하다 खाता जाँच गर्नु, 통장을 만들다 पासबुक बनाउनु, ब्याङ्क पासबुक बनाउनु, 통장을 잃어버리다 ब्याङ्क पासबुक हराउनु, 거래 내역 कारोबारको विवरण, 거래 명세서 कारोबारको विवरण पत्र, 계좌 잔액 조회 खाताको बाँकी रकम हेर्ने कुरा, 자동 이체 स्वचालित रकम स्थानान्तरण गर्नु, खोङइन इन्जुङ आधिकारिक प्रमाणीकरण गर्नु हैन, आधिकारिक रूपले चाहिँ प्रमाणीकरण गर्नु, इन्टरनेट ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ भइहाल्यो, मोबाइल ब्याङ्किङ, मोबाइल ब्याङ्किङ भयो, यो इङ्ग्लिसबाटै आउने भएको भएर उस्तै सुनिन्छ। 은행 एप भनेको ब्याङ्कको एप, मोबाइल ब्याङ्कले प्रोभाइड गरिएको एप भनौँ न हैन। 계좌 이체 खाता मार्फत रकम पठाउने, 해외 송금 विदेशमा पैसा पठाउने, 환율 विनिमय दर, 환전 मुद्रा सटाई, 예금주 बचतकर्ता। यसरी नै एकदमै तपाईहरुलाई मोस्ट इम्पोर्टेन्ट रहेका मिनिङहरू चाहिँ मैले यसरी रेगुलर जस्तो मेरो फेसबुक पेजबाट, मेरो टिकटक आइडीबाट र मेरो युट्युब च्यानलबाट चाहिँ नियमित रूपमा चाहिँ प्रसारित गर्दै आएको छु। यो नियमित रूपमा सुन्नुभयो भने तपाईलाई एकदमै फलदायी पनि हुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। फेरि भेटौँला। नमस्ते।